नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मिथुन राशिका साथीका लागि यो 2082 सालको जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा शास्त्र प्रमाण सहित कुराहरू राख्छौँ हामी र सँगसँगै तपाईलाई यो महिनामा कुन कुरामा सावधानी अपनाउने, कुन कुरामा अग्रसरता देखाउने, को व्यक्तिसँग मिलेर काम गर्दा राम्रो हुन्छ, को व्यक्तिसँग सावधानी अपनाएर काम गर्दा राम्रो हुन्छ, यो राशिफललाई तपाईले कसरी प्रयोग गर्न सक्नुहुन्छ र सँगसँगै कुन कुन काममा विशेष राम्रो छ, कुन कुन काममा नराम्रो छ, सावधानी अपनाउने यस किसिमका कुराहरू जोड्छौँ। व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। हामी अहिले फटाफट ग्रहले के बताउँछ त्यसका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो वैशाख महिनालाई हामी एक महिना भन्छौँ, जेठ महिनालाई हामी दुई महिना भन्छौँ। दुई महिना भन्नु भनेको सूर्य ग्रह चाहिँ दुईको अङ्कमा महिनाभरि रहने भएका कारणले गर्दा यो महिनालाई दुई महिना भनिएको हो। यसो भएपछि सूर्य ग्रह चाहिँ तपाईका लागि यो महिनामा महिनाभरि नै यो व्यय भन्ने कोठामा गएर बस्दछन्। व्यय भन्ने कोठामा बसिसकेपछि द्रव्यनाश पीडा यसरी बताउँछन्। यसो भइसकेपछि तपाईलाई रुपैयाँ पैसाको नाश हुन्छ अनि पीडा हुन्छ भनेर यसरी सूर्य ग्रहले बताए। सँगसँगै यही स्थानमा 10 गतेदेखि 23 गतेसम्म बुध ग्रह बस्छन् र शोक धननाश भन्छन्। अब यो स्थानगत हिसाबले हेर्ने हो भने यो ठाउँको नाम हो विदेश यात्रा, खर्च, व्यसन, दुर्व्यसन, दण्ड जरिमाना, गोप्य कुराहरू खुल्ने, पिता सहज काका बडीबाबाट पनि त्यति राम्रो नहुने, क्रय कुनै सामान किन्दा पनि ठगीमा परिने, फसिने, जाया रोग, श्रीमतीको ठुलो रोग लाग्न सक्ने, श्रीमानलाई ठुलो रोग लाग्न सक्ने, यसरी बताउँछ। द्रव्य नाश हुन सक्छ, यस्ता यस्ता कुरामा द्रव्य नाश हुन सक्छ भनेर बताएको छ भने बुध ग्रहले फेरि शोक हुन्छ, धन नाश हुन्छ यसरी बताएको छ। यसो भएका कारणले गर्दा तपाईले यो महिनाभरि नै सावधानीपूर्वक कामहरू गर्नुपर्ने भयो। नराम्रो नहोस् हुनका लागि सूर्य ग्रहको मन्त्र पढ्नुपर्ने भयो। ओम गणे सूर्याय नमः, ओम बुम बुधाय नमः। सूर्य भगवानलाई अर्घ चढाउने, तामा राखेको पानी खाने, हैन, दिउँसोको भरपूर प्रयोग गर्ने, रातिको भरपूर आराम गर्नलाई प्रयोग गर्ने, यो गर्नुभयो भने सूर्य ग्रहबाट आउने दोष रहँदैन। अर्को कुरा, सूर्य ग्रह आफैमा आगोको लप्का हो, आगो हो। आगोबाट सावधानी अपनाउने, डर छ कि पोल्छ कि आगलागी हुन्छ कि भन्ने कुरामा जोगिएर अगाडि बढ्ने। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, तपाईँबाट अनैतिक काम बन्छ कि, कलह हुन्छ कि, झगडा हुन्छ कि, भय डर हुन्छ कि भन्ने सङ्केत रहेका कारणले गर्दा पनि केही केही सावधानी अपनाउनु होला। यो सूर्य ग्रहको फल हो तपाईँका लागि यो महिनाभरि। सँगसँगै बुध ग्रह चाहिँ सुरुवाती खण्डमा 9 गतेसम्म तपाईँलाई आय भन्ने कोठामा बसेर शुभ अर्थागमनम यसरी बताएका छन्। शुभ पनि हुन्छ अरे, अर्थ आगमन हुन्छ अरे, तर 9 गतेसम्म मात्रै। फेरि 18 गतेदेखि चाहिँ शुक्र ग्रह त्यहाँ सरेर जान्छन् र दुःखम धनागमनम भन्छ, दुःखले धन आगमन हुन्छ भनेर यसरी बताइएको छ। 18 गतेदेखि लगभग आय आर्जन हुने कुरामा सकारात्मक अवस्था बताएको छ। बुहारीसँग ज्वाइँसँग सकारात्मक अवस्था बताएको छ। मित्र सुख हुन्छ अरे, उपहारहरू प्राप्त हुन्छ अरे यो महिनामा तपाईँका लागि। माउलीको रोगमा पनि विषेक भएको महसुस हुन्छ अरे। अनि मेसिनरी सामानको प्रयोग गरेर तपाईँले राम्रो गर्न सक्नुहुन्छ यसरी पनि बताएको छ। सहज भाग्य भन्छ। दाजुभाइ दिदीबहिनीका तपाईँका माध्यमबाट यो महिनामा भाग्य चम्कन सक्छ यसरी बताएको छ। मेलमिलाप हुन सक्छ अरे, कर्मकाण्ड गर्न सक्नुहुन्छ अरे। मेलमिलाप भन्नाले वर्षौँदेखि कुनै काममा बाधा छ, व्यवधान छ, लफडा छ, मुद्दा छ, के छ, मिलिरहेको छैन। पहिला करोडौँ करोड माग्थे, लाखौँ लाख माग्थे भने अहिले त्यत्रो धेरै माग्दैनन्, थोरै थोरै दिनुभयो भने पनि मान्छन्। यसो भएका कारणले गर्दा मुद्दा मामिलालाई मेलमिलापमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। यसो गर्न खोज्नुभयो भने बन्न सक्छ भनेर बताएको छ भने विक्रय, जग्गा बेच्नुपर्नेछ, घर बेच्नुपर्नेछ वा केही सवारी साधन बेच्नुपर्नेछ, ठुल्ठुला कुराहरू बिक्री वितरण गर्नुपर्नेछ, बिक्री भइरहेको छैन भने यो महिनामा हे भगवान क्या हो कसो होलो न मलाई आशीर्वाद चाहियो भन्नुभयो भने तपाईँ संसारको जहाँसुकै बसेर पनि जहाँसुकै बसेर गराउन सक्नुहुन्छ। हामी बसेको ठाउँबाट गराएर तपाईँका लागि त्यो पूजा पाठ मन्त्रहरू गराउँछौँ। कुनै पनि ठुल्ठुला विषयहरू, सन्तान सन्ततिको विवाह भएको छैन, आफ्नै विवाह भएको छैन, सन्तान सन्तति जन्मिएका छैनन्, सोचे जस्तो जन्मेका छैनन्, पिआर भएको छैन, जागिर भएको छैन, फसेको पैसा छ, उठाउनु पर्नेछ, शत्रुले बाधा गरेका छन्, मान्छे जेलमा परेको छ, छुटाउनका लागि यस्ता ठुल्ठुला विषयमा हामीलाई सम्झिनु भयो भने हामी यस्तो यस्तो तरिकाले पूजा गर्छौँ, यो पूजा गरेर यस्तो यस्तो काम बनेको छ, तपाईँले के गर्न सक्नुहुन्छ भनेर हामी पहिला प्रस्ताव पठाउँछौँ, यस्तो यस्तो हुन्छ भनेर सल्लाह गरौँला, के गर्ने कसो गर्ने, भगवान्सँग पुकार माग्ने कुरा हो, पूर्व जन्मको कुरा हुन्छ, यो जन्मको कुरा हुन्छ, तपाईँले कति पुण्य कमाउनु भएको छ, कति पाप कर्म गर्नुभएको छ, त्यसका आधारमा भगवान्ले दिने कि नदिने भगवान्को कुरा हो। तर माग्ने विधि यो छ, यो तरिकाले भगवान्सँग माग्न सकिन्छ है, आशीर्वाद माग्न सकिन्छ है भन्ने कुरा हामी बुझाउने प्रयास गर्छौँ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, शुक्र ग्रह चाहिँ 17 गतेसम्म कर्म भन्ने कोठामा, पेसा भन्ने कोठामा बसेर धर्म लाभ भयम भनेका छन्। धर्म लाभ पनि हुन्छ अरे, तर भय हुन्छ अरे, डर पनि हुन्छ अरे। यसो भएपछि तपाईँले यो कुरा विचार गर्नुपर्ने भयो कि डराउँदै डराउँदै काम गर्नुपर्ने भयो अनि धर्म लाभ गर्नुपर्ने भयो। सेवा गर्ने, शुश्रूषा गर्ने, पानीमा हुर्कने जन्तु जनावरलाई खानेकुरा खान दिने। शुक्र ग्रहको काम चाहिँ जलीय पदार्थमा हुर्कने जन्तु जनावरलाई तपाईँले खुवाउनु भयो, पियाउनु भयो वा केही सेवा शुश्रूषा गर्नुभयो भने राम्रो हुन्छ भन्छ। जीवनमा कहिले पनि एक्वेरियममा थुनेर, पिँजडामा थुनेर, बाँधेर कुनै स्वच्छन्द रूपमा हिँड्ने उड्ने चराचुङ्गीलाई पालेर मैले पालेको छु भनेर तपाईँले धर्म कमाएको छु भन्न थाल्नुभयो भने त्योभन्दा ठुलो गल्ती जीवनमा कहिल्यै हुन सक्दैन। त्यो पालिएको जन्तु जनावर अर्को वर्षमा मान्छे भएर आउँछ, तपाईँ अनि त्यस्तै जनावर भएर आउनुहुन्छ, अनि त्यसले जिन्दगीभर तपाईँलाई थुनेर राख्छ है। त्यसो भएका कारणले गर्दा थुनेर पाल्ने, एक्वेरियममा राख्ने, पिँजडा राख्ने काम सरासर गलत हो। स्वच्छन्द रूपमा हिँड्ने, नदीमा, तलाउमा, समुद्रमा लगेर हालिदिन सक्नुहुन्छ होइन, चराचुरुङ्गीलाई त्यसै छानोमा हालिदिन सक्नुहुन्छ, स्वतन्त्र रूपमा उडेर आउन्, खाउन्, जाउन्, खुसी हुन्, आशीर्वाद दिउन्, त्यो हो कुरा होइन। खुसी हुन पाए त हामी पनि जेलमा गएर खुसी हुनु पर्थ्यो नि, जेलमा बसेको बसै गर्दा हुन्थ्यो नि। तर जेलमा बस्नु जस्तो दर्दनाक स्थिति हुँदैन। ती जन्तु जनावरलाई पनि तपाईँले जेलमा राख्नुभयो भने तिनले आशीर्वाद दिँदैनन्, दिनै पछि श्राप मात्रै दिन्छन्। यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईँले जलीय जन्तु जनावरको सेवा गर्नुभयो भने यो महिनामा खुब धेरै राम्रो हुन्छ भन्यो भने पेसा परिवर्तन गर्न सक्नुहुन्छ। सोचेर, विचार गरेर, विचारपूर्वक पेसा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले यो महिनामा काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। बुवासँग र सासु आमासँग ठिकठिकै सम्बन्ध हुन्छ, किनभने सूर्य ग्रहले त्यति राम्रो भनेका छैनन्। त्यसो भएका कारणले गर्दा हामीले बुवासँग राम्रो हुन्छ भनेर भनिनौँ। अनि सँगसँगै यहाँ मङ्गल ग्रहको दृष्टि पर्दैछन्, यो विशेष राम्रो दृष्टि पर्छन् तपाईँका लागि, आठौँ दृष्टि पर्छन्, चतुरष्टमान भनेर बताउँछ मङ्गल ग्रहको दृष्टिलाई राम्रो मान्छ। र पद प्रतिष्ठा, सरुवा बढुवा, लक्ष्य प्राप्ति, कर्मठता, सपना प्राप्त हुने, सपना पुरा हुने भन्ने अर्थमा पनि तपाईँलाई यो महिना राम्रो बताएको छ, यो मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा पनि। अनि सँगसँगै मङ्गल ग्रह तपाईँका लागि यो महिनामा खुब धेरै राम्रा छन्। मङ्गल ग्रह पराक्रम भन्ने कोठामा आउँछन्। 22 गतेसम्म मङ्गल ग्रह यतापट्टि कर्कट राशिमा रहेर धननाशने प्राप्ति भन्छन्। आँखामा समस्या हुन्छ अरे, धननाश हुन्छ अरे, रिसका कारणले गर्दा। मङ्गल ग्रह भनेको रिसाएर झनक्क रिस उठ्छ, त्यो झनक्क रिस उठेपछि कुराकानी बिग्रिहाल्छ। त्यसो भएपछि रिस नउठोस् भन्नका लागि तपाईँले मङ्गल ग्रहको मन्त्र पढ्ने होइन। अनि सँगसँगै मङ्गल ग्रहको लागि चाहिँ रातो चिज हुर्काउने, बढाउने, फलाउने यस्तो गर्नुभयो भने राम्रो हुन्छ भने यो अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ। मङ्गल ग्रह भूमिमा केही चिज रोप्ने, हुर्काउने, बढाउने यस्तो राम्रो हुन्छ भने 23 गतेदेखि मङ्गल ग्रहले तपाईँलाई राम्रो दिन्छन्। सुखम श्री प्राप्ति, सुख पनि दिन्छन्, श्री सम्पत्ति पनि दिन्छन्, श्रीमान पनि दिन्छन्, श्रीमती पनि दिन्छन्, राम्रो हुन्छ भनेर यसरी बताएको छ। यो भएका कारणले गर्दा तपाईँका लागि मङ्गल ग्रहले सुख दिँदाखेरि जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवाबाट सुख दिन्छन्, दाजुभाइ दिदीबहिनीका माध्यमबाट सुख दिन्छन्। मङ्गल ग्रह आफैमा बसेका छन्, पराक्रम भन्ने कोठामा आएर राम्रो गर्दैछन्। यसो भएपछि रुचि जाग्छ, नयाँ काम गर्न उत्साह जाग्छ, यो गरौँ भन्ने लाग्छ, अनि अठोट जाग्छ, यसो गरौँ भने राम्रो हुन्छ भनेर बताउँछ। बुबाको रोगमा विषेक भएको महसुस हुन्छ तपाईँलाई, उद्योग धन्दा गर्न मन लाग्छ, यो काम गरौँ ऊ काम गरौँ जस्तो लाग्छ, औषधि उपचारको ज्ञानको प्रयोग गर्न मन लाग्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो, यो औषधि यता लगाउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ भने कामदारहरूसँगको सम्बन्ध राम्रो भन्छ तपाईँको। र यो जेठ महिनाको 23 गतेदेखि उतापट्टि बाहुबल बढेको पनि महसुस हुन्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा, सुरुवातको शिक्षा, भर्खरै कुनै पनि कुरा सिक्नुपर्नेछ, अत्यन्त सुरुवात गर्नुपर्नेछ भने 23 गतेभन्दा पछाडि पारेर सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने पराक्रम बढेर जान्छ। सहज प्रवृत्ति भन्छ, सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि राम्रो हुन्छ, तर 23 गतेदेखि राम्रो हुने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। प्रवृत्तिगत हिसाबमा पनि तपाईँ राम्रो मान्छे, राम्री मान्छे, इमान्दार, सुशील हुन्छ नि, यसरी भन्न थाल्छन् मान्छेले, यो कुरा विचार गर्नुहोला। सँगसँगै शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा पनि तपाईका लागि यो महिनामा सन्तान सन्ततिका माध्यमबाट राम्रो हुने सम्भावना छ। सन्तान सन्ततिले राम्रो गर्ने, सन्तान सन्तति तपाईँले जन्माउन खोज्दै हुनुहुन्छ भने पनि सोचे जस्तो हुने होइन, जन्माउने, जन्मिने वा उनीहरूले राम्रो गर्ने यस्ता किसिमको कुरा रहेका छन् भने सन्तान सन्ततिका लागि तपाईँले केही गर्नुपर्नेछ, लगानी गर्नुपर्नेछ, देश विदेश पठाउनु पर्नेछ, जागिरमा केही केही गर्नुपर्नेछ भने तपाईँका माध्यमबाट सन्तान सन्ततिको पनि राम्रो हुन्छ, सन्तान सन्ततिका माध्यमबाट तपाईँको पनि राम्रो हुन्छ। केही कुरा प्रकाशन गर्न सक्नुहुन्छ। सन्तान स्वसरह मान्छ प्रकाशनलाई पनि तपाईँले गीत लेख्नुभएको छ, कविता लेख्नुभएको छ, प्रकाशन गर्नुपर्नेछ, विमोचन गर्नुपर्नेछ, सार्वजनिकीकरण गर्नुपर्नेछ। यो महिनामा गर्नुभयो भने राम्रो हुन्छ भने नयाँ सोच लागू गर्न सक्नुहुन्छ। यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, केही सोच्नु भएको छ भने त्यो लागू गर्नुभयो भने राम्रो हुन्छ। उच्च शिक्षामा तपाईँले राम्रो हासिल गर्न सक्नुहुन्छ। एउटा तह पार गरिसक्नुभयो, त्योभन्दा अर्को तहमा जानुपर्नेछ। यो महिनामा प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने राजनीतिमा पनि तपाईँको राम्रो हुन्छ। यो महिनामा प्रवेश गर्ने, बढुवा गर्ने, सभापति चाहियो, अध्यक्ष चाहियो, केही चाहियो माग्ने गर्नुभयो भने राम्रो हुन्छ भने लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। गीत, कथा, कविता, उपन्यास के लेख्नुहुन्छ, लेख्न मन लागेको छ भने लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। कलासँग जोडिएका यावत विषयमा तपाईँले काम गर्न सक्नुहुन्छ। पेन्टिङ गर्ने, मूर्ति बनाउने वा अन्य कुनै पनि कला, गीत, सङ्गीत, वाद्यवादन, नृत्य सबै किसिमका राम्रा हुन्छन् भने सर्वज्ञान आर्जन, कुनै पनि किसिमको ज्ञान आर्जन गर्नका लागि, तालिम लिनका लागि राम्रो छ भने घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँ आफै बालबच्चा हुनुहुन्छ, घरेलु काम सिक्नुपर्नेछ, खाना पकाउन, भाँडा मोल्न, कपडा धुन, सरसफाइ गर्न सिक्नुपर्नेछ अथवा आफ्ना बालबच्चालाई सिकाउनु पर्यो भने यो महिनामा सिकाउनु भयो भने पछिसम्म मलाई आमाले सिकाएको, बुवाले सिकाएको, मैले आफै सिकेको, यसरी सिकेको भनेर मन लाग्छ, नभए मन लाग्दैन। फेरि यो कुरा विचार गर्नु होला। अहिले पछिल्लो समयमा यस किसिमका कामहरू नजानेर भुर्कुट्छ हाम्रा बालबच्चाले, यो कुरा विचार गर्नुहोला। सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ यो महिनामा। जग्गासँग घर, घरसँग जग्गा, गाडी, यस्तो सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ तपाईँले यो महिना। र नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ तपाईँलाई र मूर्ख कर्म हुँदैन। तालिम लिन सक्नुहुन्छ, कुनै पनि किसिमको तालिम लिन सक्नुहुन्छ, शिक्षा लिन सक्नुहुन्छ। शिक्षामा वर्षौँदेखि फेल हुनुभएको छ, वर्षौँदेखि निजामती कर्मचारी शिक्षा सेवा आयोग वा केही शिक्षामा अप्ठ्यारो भइरहेको छ भने यो महिनामा राम्रो हुन्छ, यो कुरा रहेको छ। गर्व राख्न सक्नुहुन्छ। सन्तान उत्पादनका लागि तपाईँले गर्व राख्न सक्नुहुन्छ यो महिनामा, यो राम्रो अवस्था छ भने मङ्गल ग्रहकै दृष्टि परेका कारणले गर्दा र स्वामित्व ग्रहण पनि भएका कारणले गर्दा यो आश्चर्यचकित चमत्कार हुने गरी नयाँ कुरा बन्छ, राम्रो कुरा बन्छ। ओहो यस्तो भयो, अहिलेसम्म नभएको, मैले विश्वासै नगरेको काम जस्तो लाग्छ तपाईँलाई। यस्तो अवस्था छ भने चिन्ता शोक खासै पर्दैन र शत्रुले चलखेल गर्न चाहिँ गर्छन्, तर तपाईँका खासै आइपुग्दैन, खासै त्यसले असर गर्दैन। स्वास्थ्यमा सुधार भएको महसुस हुन्छ, चेकअप गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ। माउलीको रोग पनि विषेक भएको महसुस हुन्छ। मुद्दा मामिला छ भने मुद्दा मामिला विजय गर्न सक्नुहुन्छ वा कसैलाई मुद्दा हाल्नुपर्ने छ भने यो महिनामा मुद्दा हाल्नुभयो भने तपाईँको विजय हुने सुनिश्चित छ। यो किसिमको कुराकानी रहेको छ भने जेल नेलमा हुनुहुन्छ कोही आफन्त इष्टमित्र, तपाईँको मिथुन राशिका व्यक्ति अथवा तपाईँ स्वयं आफै जेल नेलमा पर्न सम्भावना छ भने त्यहाँबाट मुक्त हुनका लागि बन्दी मोचन स्तोत्र नाम गरेको एउटा स्तोत्र हुन्छ, त्यो स्तोत्र पाठ गर्न सक्नुहुन्छ। जस्तो सन्तान प्राप्तिका लागि तपाईँले वर्षौँदेखि प्रयास गर्नुभयो भएको छैन भने अभिलाषाष्टकम भन्ने नामको स्तोत्र हुन्छ, अभिलाषाष्टकम स्तोत्र पाठ गर्न, मन्त्र सुन्न सक्नुहुन्छ। हामीले बरोबर भनिरहेका छौँ, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। के हो कसो हो यो मन्त्र सुन्न सक्छु कि सक्दिनँ, म यहाँ छु, यहाँ छु भन्नुभयो भने हामी तपाईँलाई मन्त्र श्रवण गराउँछौँ यहीँबाट। यो कुराकानी रहेको छ भने ऋण तिर्न सक्नुहुन्छ, कसैले ऋण खाएको छ तिरिरहेको छैन भने त्यो लिन सक्नुहुन्छ, लिनका लागि प्रयास गर्न सक्नुहुन्छ। मोहिनी पूजा गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। ओम मोहिनी देव्यै नमः भन्ने, चौबाटोमा जाने, चारवटा कुनामा लड्डु फाल्ने, मोहिनी देव्यै नमः भन्ने सम्झिने, त्यो मान्छेलाई पैसा तिरौँ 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 लागेर आउँछ। यस किसिमको कुराकानी रहेको छ भने मङ्गल ग्रहकै दृष्टिकोणले दृष्टि परेका कारणले गर्दा तपाईँलाई यो महिनामा आदर्श पुरुष, आदर्श महिला भन्छन् मान्छेले, खुब धेरै मान्छन् है। कुटुम्बेरी साइनोमा पनि राम्रो हुन्छ। ओहो हाम्रा ज्वाइँ त, भिनाजु त, बुहारी त हुन्छ नि, यस किसिमका कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडि जोडिएका साइनोहरू कुटुम्बेरी साइनो हुन्। कुटुम्बेरी साइनोमा पनि तपाईँलाई राम्रो हुन्छ यो महिनामा र तीर्थयात्रा गर्न सक्नुहुन्छ। तीर्थयात्राका क्रममै छौँ अहिले हामी। आसामको गुवाहाटी कामाख्या माताको दर्शन गर्ने क्रममा यात्रामा छौँ। यही क्रममा हामी बाटोमै जहाँ पुग्छौँ त्यहीँबाट तपाईँलाई कार्यक्रम तयार गर्दै राख्दै आएका छौँ। यो कुरा रहेको छ। यो महिनामा तपाईँले तीर्थयात्रा गर्न सक्नुहुन्छ, भगवानको दर्शन गर्न सक्नुहुन्छ।
सँगसँगै नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ तपाईँले यो महिनामा, राम्रो हुन्छ। आमाको रोगको लागि केही छ त्यसको लागि उपचार गर्नुपर्ने छ भने तपाईँले चेकअपहरू गर्न सक्नुहुन्छ, आमाको रोग विषय गराउन सक्नुहुन्छ। भाग्य चम्कन सक्छ तपाईँको लागि यो महिनामा। भाग्य चम्काउनको लागि केही केही प्रयास गर्नुहोला र सँगसँगै कृपा प्राप्त हुन्छ, ठुला बडाको कृपा प्राप्त हुन्छ, नियुक्ति हुन्छ, तपाईँलाई ठपक्क लगेर कहीँ लगेर राख्ने अवस्था हुन्छ र धर्म कर्ममा मन लगाउनु भयो भने तपाईँको कुनै पनि दोष रहँदैन। यस किसिमको कुराकानी रहेको छ। र दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ यो पनि बताएको छ है। तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीको पनि भाग्य चम्कने सम्भावना छ। ग्रहले यसरी बताएको हुन्छ। हामी यही ढङ्गमा तपाईँको चिना कुण्डली विश्लेषण गर्ने कोसिस गर्छौँ। यो चाहिँ मासिक राशिफल भयो अथवा दैनिक राशिफल हामीले यसरी कुराकानी राख्छौँ। कुन विषय कहाँबाट हेर्ने, कोसँग सहयोग लिने, कोसँग असहयोगी हुन्छ, कोसँग जोगिने भन्ने कुरा यसरी कुराकानी हुन्छ ग्रहले। हो, तपाईँ हामी हरेक व्यक्ति, संसारका सबै नै व्यक्ति संसारका पैसा कमाउने हो भने संसारको धनी हुन खोजेको होला, होइन, विद्वत्ता हासिल गर्न खोजेको भने सबैभन्दा विद्वान बन्न खोजेको होला, तर बन्न सकिँदैन। त्यस्तै हिसाबले ग्रहले साथ दिए भने राम्रो हुन्छ, ग्रहले साथ दिएन भने राम्रो हुँदैन। त्यसो भएका कारणले गर्दा ग्रहले साथ यस्तो यस्तो विषयमा दिँदैछन्। यो महिनामा तपाईँले यो गर्नुभयो भने तपाईँको खुड्किला बढ्दै जान्छ, एक स्टेप एक स्टेप एक एकैचोटि वात्तै त हुँदैन। को को साथीहरूले राशिफलमा भन्ने गर्नुहुन्छ महाकरोडपति हुँदैछन् अरे दुई चारवटा राशि यो महिनामा, अर्को महिनामा दुई चारवटा राशि महाकरोडपति हुन्छन् अरे, वर्षभरिमा त सबै संसारका सबै महाकरोडपति हुनुपर्ने, त्यस्तो हुँदैन। अलिअलि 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 राम्रो हुन्छ। र कतिपय साथीहरूले हामीलाई भन्नुहुन्छ होइन, कतिपय इन्डियाका भारतका गुरुहरूले त राम्रो भन्नुभएको छ, तपाईँले त नराम्रो भन्नुहुन्छ। हामीले मनगणन्त कुरा गरेका छैनौँ। कुन ग्रह कहाँ बसेर के भन्दैछ शास्त्रको प्रमाणसहित भन्दैछौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यी कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो ग्रह यहाँ बसेर यस्तो फल दिन्छ, गुण दिन्छ, दोष दिन्छ, त्यसैको व्याख्या विश्लेषण गर्ने मात्रै कोसिस गर्दैछौँ हामीले। हाम्रो मनगणन्त कुरा यहाँ राखेका छैनौँ। अब हामी यहाँ कुराकानी जोड्छौँ। तपाईँका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा जानकारी गराउँछौँ। जस्तो राम्रो गते चाहिँ 1, 2, 3, 9, 10, 15, 16, 17, 19, 20, 21, 27, 28, 29, 30 अनि 31, यी गतेहरू राम्रा गते हुन्। यो महिनामा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, लामो यात्रा गर्ने काम, यी कामहरू गर्नुभयो भने राम्रो हुन्छ भने यसमध्येमा झन् धेरै राम्रो, झन् धेरै विशिष्ट राम्रो चाहिँ 20, 21, 27, 28 यी गते पारेर काम गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। तर नराम्रा गतेहरू रहेका छन् 4, 5, 6, 8, 13, 22 अनि 23। यी दिनमा सावधानी अपनाउनु होला, नराम्रो हुन्छ, दुर्घटना हुन्छ, घाउ चोटपटक लाग्छ, यस्तो किसिमको कुराकानी गरेको छ भने विशेष नराम्रो 4 गते ठुलो अपमान सहनुपर्ने, ठुलो दुर्घटनामा पर्न सक्ने सम्भावना रहन्छ। विशेष सावधानी अपनाउनु होला, हे भगवान नराम्रो नहोस् भन्नुहोला। सँगसँगै यो महिनामा तपाईँका लागि 65% समय राम्रो छ अथवा मिथुन राशिका साथीहरूले 65% साथीहरूले राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। 35% साथीहरूको त्यति राम्रो हुँदैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो भने राम्रो हुँदैन। यस किसिमको कुराकानी रहेको छ भने यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू, अङ्क छान्नुपर्छ, सिट काट्नुपर्छ, पालो छान्नुपर्छ भने 3, 6, 8 यी अङ्क छान्नुभयो भने राम्रो हुन्छ। कतिपय साथीहरूले हामीलाई विदेशमा रहेर ए चिट्ठा काट्नका लागि कति कुरा गर्नुहुन्छ, तपाईँले यिनै अङ्कलाई अगाडि पछाडि तल माथि जोड्याएर तेर्याएर राख्न सक्नुहुन्छ। 3, 6, 8 यी अङ्कहरू राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरू 1, 5, 7 यो महिनामा तपाईँका लागि यी अङ्क नराम्रा हुन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै राम्रो रङ, हरियो रङको कपडा लगाएर कहीँ कतै जानुभयो, अन्तर्वार्तामा जानुभयो, विशेष मान्छेलाई भेट्नुभयो, प्रेमी प्रेमिकालाई भेट्नुभयो भने कुरा सुखद हुन्छ। तर रातो रङको प्रयोग कमभन्दा कम गर्नुहोला, तपाईँलाई मान्छेले पत्याउँदैनन्, ए हेर है यस्तो छ, मलाई विश्वास लागेन, यस्तो किसिमको अवस्था रहन्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै राम्रो बार बुधबार रहेको छ, तपाईँले बुधबारको दिनमा लगानी गर्न सक्नुहुन्छ, किनभने तपाईँको राशि स्वामी पनि बुध ग्रह हुन्। यिनले खासै नराम्रो कहिल्यै गर्दैनन् तपाईँका लागि। यो भएका कारणले गर्दा नराम्रो बार चाहिँ आइतबार रहेको छ। सूर्य ग्रहले त्यति राम्रो बताएका छैनन्। नयाँ लगानी गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, सेयर बजारमा लगानी गर्नुपर्छ भने बुधबार गर्दा राम्रो, आइतबार नगर्दा राम्रो। र सँगसँगै प्राइभेट सेक्टरको सेयरहरू किन्नुभयो भने राम्रो हुन्छ, एक महिना जति राख्नुभयो भने राम्रो हुन्छ, सञ्चार क्षेत्रको सेयर किन्नुभयो भने राम्रो हुन्छ, होटल रियल इस्टेटको सेयर किन्नुभयो भने राम्रो हुन्छ। यो महिनामा तपाईँका लागि त्यस किसिमका सेयरहरूमा तपाईँको दिमागले सकारात्मक तरिकाले सोच्छ अथवा अनुमान सही पर्न जान्छ भन्ने किसिमको कुरा हो यो। र सँगसँगै समग्रतामा यो महिनामा तपाईँलाई स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने मूलतः छालामा केही समस्या हुन्छ कि भन्ने सामान्य सङ्केत गर्दछ, ठुलो होइन, सामान्य। र रगतमा पनि महिनाको सुरुवात खण्डमा चाहिँ अलिकति समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ, सुरुवाती खण्डमा मात्रै रगतमा। र यो दुईटै कुराको व्यवस्थापनका लागि तितो खानेकुरा, हरियो परियोको सेवा शुश्रूषाले तपाईँलाई यो दुईटै कुराको व्यवस्थापन गर्दछ। यो कुरा रहेको छ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहेको छ, श्रीमान श्रीमती प्रेमी प्रेमिका सम्बन्ध विशेष राम्रो हुन्छ, विशेष पार्न सक्नुहुन्छ र सँगसँगै उहाँहरूसँग सल्लाह लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, रुपियाँ पैसा लिन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। अनि सँगसँगै दाजुभाइ दिदीबहिनीसँग ठिकठिकै छ, आमासँग आमा समानका व्यक्तित्वसँग ठिकठिकै छ र श्रीमान श्रीमती प्रेमी प्रेमिका साथी विपरीत लिङ्गीसँग विशेष राम्रो छ यो महिनामा तपाईँका लागि। यो किसिमको कुराकानी रहेको छ भने महिनाको अन्तिम अन्तिमतिर चाहिँ दाजुभाइ दिदीबहिनीसँग पनि राम्रो छ, यस किसिमको कुराकानी रहेको छ। अनि सँगसँगै यो महिनामा पेसा परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ अन्य क्षेत्रबाट विलासिता क्षेत्रमा आउन सक्नुहुन्छ वा बोलीको क्षेत्रमा जानुपर्छ, बोल्ने किसिमको काम गर्नुपर्छ भने महिनाको अन्तिम अन्तिमतिर जान सक्नुहुन्छ। होटल रेस्टुरेन्ट खोल्नुपर्छ भने महिनाको अन्तिम अन्तिमतिरमा त्यतापट्टिको पेसा परिवर्तन गर्न सक्नुहुन्छ, अगाडि होइन। अथवा योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर पेसा परिवर्तन गर्नुभयो भने राम्रो हुन्छ। योपालि पेसा परिवर्तन गर्ने दिमागमा खुब धेरै कुराहरू उब्जन्छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहेको छ यो महिनामा तपाईँका लागि दोष नरहोस् भन्नका लागि आगोसँग, हतियारसँग, बिजुलीसँग साह्रै धेरै जोगिनु होला। आफूभन्दा ठुला बडामा बोसहरू हुन्छ नि, तपाईँ कर्मचारी हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कर्मचारी हुन्छ नि, आफू बोससँग डराएर काम गर्नुहोला, जोगिएर काम गर्नुहोला, कहिलेकाहीँ कुरा बिग्रन सक्छ। विदेशमा रहेर अर्को देश जान खोज्दै हुनुहुन्छ भने यो महिनामा भर्सक नजाँदै राम्रो, यो महिना चुप लाएर बस्दै राम्रो, देशमै हुनुहुन्छ मेन पावरमा पैसा दिनुपर्छ भने पनि जोगिँदै राम्रो, यो महिनामा खासै काम बन्दैन। यो वैदेशिक रोजगारीको काम पनि खासै बन्दैन, किनभने दुई दुईवटा ग्रहले नकारात्मक बताएका छन्। वैदेशिक रोजगारी विदेश यात्रा भन्ने कोठामा सूर्यग्रहले द्रव्य नाश पीडा भनेको छ, सूर्यग्रहको आफ्नो काम पनि हो, त्यहीँ गएर बसेको छ, त्यसले झन् पीडा दिन्छ, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहेको छ, यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि दोहद विचार गर्नुहोला। के खाएर यात्रामा जाँदा राम्रो हुन्छ, आज के खाने भोलि के खाने भन्ने कुराको दैनिक दोहद हामीले बताउने गरेका छौँ दैनिक राशिफलमा। त्यो हेर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, दोहदा खाँदा राम्रो हुन्छ। र नराम्रो नहोस्, दुर्घटनामा नपरियोस् भन्नका लागि भगवान्लाई सम्झिने, तपाईँ आफ्नो भगवान् के सम्झिनुहुन्छ, अल्लाह सम्झिनुहुन्छ, येशू ख्रिस्ट सम्झिनुहुन्छ, गौतम बुद्ध सम्झिनुहुन्छ, कबीर सम्झिनुहुन्छ, जैन सम्झिनुहुन्छ, जो सम्झिनुहुन्छ। किनभने यो ज्योतिष शास्त्र भनेको धर्म विशेषको शास्त्र होइन, उज्यालो हो, अँध्यारो हो, सूर्य हो, चन्द्रमा हो, यी सबैका लागि हुन्। त्यसो भएका कारणले गर्दा हामीले बरोबर भन्ने गरेका छौँ, तपाईँ आफूले आफ्नो तरिकाले सम्झिनुहोला। ब्रह्म मुहुर्त हामीले दैनिक राशिफलमा भन्ने गरेका छौँ, त्यो ब्रह्म मुहुर्तमा काम गर्नुभयो भने तपाईँलाई महिनाभरि विशिष्ट मात्रै हुन्छ। यति कुराकानी राख्यौँ तपाईँ मिथुन राशिका साथीका लागि यो 2082 सालको दोस्रो महिना जेठ महिनाका लागि। र हामी तीर्थयात्राका क्रममै छौँ र हामी केही समय तीर्थयात्रा गर्दै फर्केर आउनेछौँ। हामी जहाँ पुग्छौँ त्यहीँबाट तपाईँका लागि यी राशिफलहरू अन्य कुराहरू तयार गर्दै गर्दै राख्दै आएका छौँ। काम पनि गर्ने, भ्रमण पनि गर्ने हाम्रो यो योजना रहेको छ। हामीलाई मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी कामाख्या माताको दर्शन गर्न जाँदैछौँ। उहाँसँग आशीर्वाद माग्छौँ, तपाईँका लागि पनि राम्रो होस् भनेर भन्छौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।